बतासे पारामा राजा ज्ञानेन्द्रलाई मूर्ति चोर, मूर्ति चोर। कुनै एउटा मूर्ति चोरेर ज्ञानेन्द्रले बेचेको प्रमाण त देऊ। हिम्मत छ देश बेच्ने तिमीहरू। आज लिपुलेकको विषयमा किन बोल्दैनन् यी दलालहरू? महाकालीको विषयमा किन बोल्दैनन्? कोशीको विषयमा किन बोल्दैनन्? गण्डकीको विषयमा किन बोल्दैनन्? अनि देश रहन्छ कि रहँदैन भन्ने कुरोमा चिन्ता गर्दाखेरि ज्ञानेन्द्र चाहिँ फटा, ज्ञानेन्द्र गलत, ज्ञानेन्द्र राजा होइनन् भन्ने कुरो। को विषयवस्तुमा हामीहरू अहिले अध्ययन र अनुसन्धानको एउटा पार्टमा आइपुगेका छौँ। केही निश्चित डकुमेन्टहरूको खोजीमा हामीहरू पुगिसकेका छौँ। म तपाईँलाई यो विषयवस्तुमा अलिकति डिटेलमा म अध्ययन गरेर अर्कोपल्ट बताउँछु। एमसीसी पास गरिरहेको समयमा नयाँ बानेश्वरको सडक आन्दोलन भइरहेको बेलामा हामीहरू पनि थियौँ, तपाईँ हामीहरूको बिचमा भेटघाट भइरहेका थिए। एमसीसी पास गर्दाखेरि तपाईँलाई राम्रोसितले थाहा छ, अग्नि सापकोटा सभामुख भएर के बोलिरहेका थिए, नारायण काजी के बोलिरहेका थिए, लीलामणि पोखरेलले के बोलिरहेका थिए, त्यो परिणाम आइसिसी यिनीहरूको अनुहार कता गयो, बाँदरे चरित्र कहाँ गयो? त्यो कारणले हामी फरक छौँ। हामी जे बोल्छौँ प्रमाणमा बोल्छौँ, जे बोल्छौँ तथ्यमा बोल्छौँ, जुन तथ्य सही र सत्य हुन्छ। हामीहरू अहिले एमसीसी अथवा एसपीपी को भविष्यमा भन्दा पनि हाम्रा ती मध्यपूर्वमा रहेका 40 लाखको हाराहारीमा रहेका हाम्रा नेपाली दाजुभाइको विषयवस्तुमा चिन्ताले ग्रसित छौँ कि त्यहाँ कुनै दुर्घटनाको एकजना कोही नेपालको जनकपुरतिरको भाइ बन्दी जीवन बिताउन पुगिसक्नुभयो भन्ने खबर, दुःखदायी खबर हामीले सुन्न पुगिसकेका छौँ। फेरि अर्को कोही विपिन जोशी बन्न नपरोस्, कोही अर्को नेपाली फेरि इराकमा मारिएको जस्तो बाह्र भाइको हालत हुन नपरोस्। हरेक नेपालीलाई नेपालले आफ्नो सही रूपबाट नेपालमा फर्काउन सकोस् कामना गरौँ। आत्मरति भनेको बुझ्नुहुन्छ? आत्मरति भनेको आफूले आफैलाई देखेर गल्ल पारेर हाँस्नु, आफूले आफैलाई देखेर छक्क पर्नु, आफूले आफैलाई देखेर रमाउनु, त्यो आत्मरति हो। चेहरा प्रचण्ड माओवादको खोल ओढेर राजनीति गरे, मोहन वैद्यलाई गुरु थापेर राजनीति शिक्षा लिए, विक्रमलाई लिएर उनले चाहिँ आदर्श पुरुष मानेर राजनीतिको शिरोधारा सुरु गरे। आज उनीसँग हुँदा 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 कालगतिले छोरा गयो, श्रीमती गयो, छोरी गयो। एउटी छोरीलाई उनले चाहिँ निर्वाचित सांसद बनाउने रहर गरेका थिए, त्यो पनि भएन। मेयरसम्म कहिले काङ्ग्रेस कहिले एमालेबाट मेयरसम्म बनाएर उनले राखे। अब उनी त्यो कुरोहरूबाट जाँदाखेरि उनले सोच्दै नसोचेको घटनाबाट राजसभाले चुनाव जितेर आइसकेपछि त उनले आफूलाई त्यो आत्मरतिमा रमाउनुभन्दा बाहेक त के रह्यो र? आत्मरति केही पनि छैन। बिचरा सबैभन्दा माया लाग्दो प्रतिनिधि पात्र त अहिले प्रचण्ड भए। न त विपक्षी दलको नेता भए, न उनले बोलेका कुरा संसदमा कसैले सुनिदिन्छन्, न उनको समाचार अब कसैले सम्बोधन गरेर आउँछन्, न त उनको कुनै अरू हैसियत रहन्छ। तिनलाई संसदीय दलमा कोठा दिनुपर्ने पनि जरुरीको औचित्य खतम भयो नि, भएन। एक काम रहेर अब के भनेर जान्छन् यिनी? होइन, सबै आफ्नो घरका जेठा छोरा प्रधानमन्त्री सिद्धि हो नि। प्रचण्ड पनि त्यस्तै प्रधानमन्त्री, सबै घरका जेठा छोरा प्रधानमन्त्री। उहाँहरू निर्वाचित भएर आउनुभएको हुनुहुन्छ। यो देश बडो विकराल अवस्थामा देश उभिएको छ। काङ्ग्रेस, एमाले, माओवादीहरूको कारणले गर्दाखेरि जुन विकराल अवस्थामा हिजो गुज्रेको थियो, यसलाई तपाईँहरूले सही निकास दिनुहोस्। तपाईँलाई गर्नुपर्ने सहयोग, यसलाई दिनुपर्ने हामीहरूको तर्फबाट साथ, समर्थन, सडकबाट हामीले गर्नुपर्ने कर्तव्यमा हामी तपाईँहरूसँग किमार्थ पछाडि हट्दैनौँ। देशले निकास पाउनुपर्छ। देश फेरि पनि अन्धकारमा जानु हुँदैन, देशले हार्नु हुँदैन। देशले जित्दा तपाईँ हामीले सबैले जित्ने हो। त्यो जित्ने अवस्थामा तपाईँ अगाडि बढ्नुहोस्। यो नि मेरो तपाईँलाई धेरै धेरै शुभकामना। उनले के के गर्छन्, कसो कसो गर्छन् भन्ने कुरालाई अहिले अनुमान नगरौँ, उनी रवि लामिछाने काहीँ ती श्रमिक दाजुभाइहरू दिदीबहिनीहरू आफ्नै बाउ आमा श्रीमती छोराछोरीको पोल्टामा उनीहरूले रमाउने अवसर पाउन्। त्यो अवसरका लागिलाई त्यो बारुदबाट ती दाजुभाइहरूलाई नेपाल फर्काउँ, उनीहरूको जीवन यहीँ निर्वाह हुन सकोस्। हाम्रा वन पाखा सबै बाँझो पल्टिएका छन्, सबै खेतबारीहरू सुक्खा छन्। बाउआमा यहाँ मरेर आर्यघाटमा दाह संस्कार दिने मान्छे छैन, दाह संस्कार गर्ने त्यो दागबत्ती दिने मान्छे छैन। मान्छे छोरो कतारमा खाडीमा रोएर बसिरहेको छ। अन्तिममा त्यो चिजको अन्त्य गर्नलाई राष्ट्र चाहियो, राष्ट्रमा व्यवस्था चाहियो, व्यवस्थामा संविधान चाहियो। यी सबै कुराका लागिलाई पोइजन भनेको यो संविधान फेर्नुपर्छ भनेको। बिना संविधानको देश हामीले कल्पना गरेको होइनौँ नि। हरेक नागरिकले त्यो संविधानबाट आफूलाई अपनत्व गरोस्। म तपाईँलाई एउटा घटना बताउन चाहन्छु। 2046 सालभन्दा अगाडिको समयमा पासपोर्ट लिनको लागिलाई अत्यन्त कडाइ थियो। त्यतिखेर पासपोर्ट सितिमिति दिइँदैन थियो, कारण प्रमाणित नभएसम्म पासपोर्ट पाइँदैन थियो। त्यतिखेर त्यो गर्नु चाहिँ के त भन्दा हरेक नागरिकले आफ्नै देशभित्रको खेत उब्जाउ गर्नुपर्छ, आफ्नै बारीमा गर्नुपर्छ। तपाईँ हामी अहिले काठमाडौँमा बसेर काठमाडौँमा 46 सालभन्दा अगाडि काठमाडौँको तरकारी काठमाडौँकै उत्पादनले पुग्थ्यो। आज तपाईँ हामीले खाएका तरकारीहरू भारतबाट आएका बिखादीका तरकारीहरू छन्। हाम्रा दाजुभाइहरू रातो बाकस चढेर आइरहेका छन्। अनि बाउआमाहरू त्यो छोरोलाई रातो बाकसमा चढाउँदाखेरि ऋणमा साउलाई 36%, 40%, 50% सहकारीको ऋण काटेर बसेका छन्। यो व्यवस्था हो कि के हो त, यो भन्नुहोस् त। हो, त्यो व्यवस्थाको विरुद्धमा खिलाफमा हामी गएका हौँ, हामी अहिले पनि छौँ। अनि कालीगण्डकीको उसको शालिग्रामको विषयवस्तुमा किन बोल्दैन यिनीहरू? यो त सत्य हो नि। तपाईँ हामी कति दिनका लागिलाई पाहुना हौँ, नेपालको अवस्था के छ मलाई बुझाइदिनुहोस्। तपाईँले नेपाली चामल खानुभएको हुन्छ, तपाईँले लगाएका वस्त्र नेपाली हुन्, तपाईँले उपभोग गरिरहेका चिजहरू नेपाली हुन्। इरानमा र चाहिँ इजरायलको बिचमा लडाइँ, अमेरिकाको बिचमा लडाइँ हुँदाखेरि यहाँको लडाइँले हामीहरूको पेट्रोलियम पदार्थको भाउ बढाएको छ कि छैन? पाहुना हो कि होइन? केही दिन पछाडि तपाईँले त्यो सिलिन्डर पाउनुहुन्न। अमेरिका युद्ध विराम भन्छ, हुँदैन भन्न थालो, चर्किँदै गइरहेको छ।
चर्किँदै गयो,
तपाईँ हामी कहाँनिर पुगेका छौँ? अब ढुङ्गे युगमा गएका छैनौँ। अब फेरि दाउरा खोज्नुहोस्, दाउरा लिएर आएर भात पकाएर खाना सुरु गर्नु। जीवन यो हो नि हाम्रो,
अहिले पनि तपाईँ व्यवस्था विरोधी हुनुहुन्छ।
होइन? यो भाषाबाट हामी व्यवस्था विरोधी नै हो।
अब जसरी हिजो राजाको पक्षमा पनि जुन जनलहर देखिन्थ्यो, चुनावकै मुखमा पनि राजाको जुन फिर्के सवारी थियो, त्यहाँ हजारौँ लाखौँ मान्छेहरू उपस्थित भए। अब देश बचाउने, देश बनाउने नै सरकार तपाईँको हातमा छ, आइदिनु पर्यो भन्ने खालका विभिन्न आवाज पनि सुनिन्थे के, हैन? अब के हुन्छ राजावादी एजेन्डा, राजावादी मुद्दा?
होइन, राजावादीको एजेन्डा भनेर भन्ने कुरो राजाले आएर छुमन्तर गर्ने होइन, धामी बस्ने होइन, बिजुवा लगाउने होइन, अथवा कुनै चटक देखाउने होइन, हटियातिरको चाहिँ त्यो नाङ्लो ठटाउने होइन, अनि नुवाकोटतिर गएर साँडे जुदाउने होइन, माघे सङ्क्रान्तिको दिन राजाले गर्ने त्यो कुरो होइन। राजाले गर्ने भन्ने कुरो पनि के हो त भन्दाखेरि कम्तीमा राजा यस मानेमा राष्ट्रवादी हुन्छन्।
हो,
राजाका पालामा कम्तीमा अरबौं अरबको भ्रष्टाचारका मुद्दाहरू सरकारी वकिलले फिर्ता लिँदैन थियो। राजाका ससुराले सर्वोच्च अदालतमा प्रधान न्यायाधीशको बेन्चबाट मुद्दा हारिरहँदाखेरि राजाले प्रधान न्यायाधीशलाई बक्सिस दिन्थ्यो। अनि हाम्रा देशका नेताहरू चाहिँ सर्वोच्च अदालतमा न्यायाधीश कसरी सेटिङ गर्ने, कुन पार्टीको न्यायाधीश कतिजना राख्ने, अथवा कसलाई कसरी नियुक्ति गर्ने, कसलाई आधारात्मक न्यायाधीश बनाएर पठाइदिने, अनि त्यो न्यायाधीशले उसमा इट्टा भट्टामा जलाइएका मान्छेहरूलाई कसरी माफी दिलाउने, पार्टीको नेताले त्यसले माफी पाउनुभन्दा अगाडि नै कहिले घोषणा गरिदिने, घटना त यो हो नि, विद्रोह त त्यो हो नि। कम्तीमा त्यो खण्डबाट चाहिँ राजाको राज संस्थाले काहीँ न काहीँ एउटा जिम्मेवारी। राजा भागेर विदेश जाँदैन रहेछन्, राजा त यी देशभित्र घुम्दाखेरि नागरिकले अभिनन्दन गरेका हुन् नि। नागरिक स्वतः स्फूर्त रूपबाट नागरिकहरू चना मासु चिउरा रक्सी खाएर नागरिकहरू एयरपोर्ट गएका होइनन्, त्यसमा आपत्ति के भयो र? जान इच्छा हुने मान्छे गए। राजाले दल खोलेका होइनन्, राजाले राजनैतिक दलको क्रियाकलाप गरेका होइनन्, राजा म कुनै पार्टी विशेषको हुँ भनेर बोलेका होइनन्, त्यसमा आपत्ति के रह्यो र?
जसरी चुनावको मुखमा उहाँको सम्बोधन पनि आएको थियो, नवीन समझदारी गरेर मात्र देशलाई निकास दिन सकिन्छ, देश अगाडि बढ्न सक्छ, होइन भने यो चुनावले पनि केही निकास दिँदैन भन्ने कुरा छ।
हो, त्यो कुरो त आज पनि यथार्थ त छ नि, आज पनि त्यो कुरोको त
भनेपछि राजसभाको यो लगभग लगभग बहुमतको सरकारले कुनै पनि निकास दिन सक्दैन देश।
होइन। अहिले म त्यसरी त जाँदिनँ, कम्तीमा उहाँहरूले बनाउने मन्त्रीमण्डलको सूचीसम्म हेरौँ, नाम त हेरौँ, अनि त हामी त्यो क्षमता त जाँचिहाल्छौँ नि।
हो,
तपाईँ अहिले रासोपाबाट निर्वाचन लडेर आइरहेका मान्छे, हिजो चुनावमा भाग लिँदिनँ भनेर एक घन्टा अगाडिसम्म बोलिरहेका मान्छे, भोलिपल्ट चुनाव लड्न गएका पातकी अनुहारका मानिसहरूलाई किन बिर्सिनुहुन्छ? सुशीला कार्कीको नेतृत्वमा सरकारमा बसेका प्रतिनिधिहरू अनि सुशीला कार्कीको उसमा सरकारमा बसिरहेको गृहमन्त्री राष्ट्रिय सभाको सांसद मैले खान पाउनुपर्छ भनेर आफ्नो नाम आफैले उद्घोषण गर्ने व्यक्तिलाई तपाईँ कसरी बुझ्नुहुन्छ? यो त सत्य हो नि। यति सत्य कुरो तपाईँहरूले एड्रेस गरेर प्रश्न गरिदिनुहोस् न, जवाफ त्यही छ नि के होइन?
अब के हुन्छ राजावादी मुद्दा एजेन्डा? तपाईँहरू फेरि सडकमा आउनुहुन्छ कि राजा चाहियो भनेर?
होइन, हामी राजा चाहियो भन्दाखेरि पनि यो देशको विकृति, विसङ्गति, भ्रष्टाचार, अत्याचार, कुशासनको विरुद्धमा हामी हिजो पनि थियौँ, आज पनि छौँ, भोलि पनि रहन्छौँ, त्यसमा अन्यथा छैन।
कसो? भनेपछि मुद्दा जबसम्म राजा ज्ञानेन्द्रलाई नारायणहिटीमा राख्नुहुन्न तबसम्म तपाईँहरू छोड्नुहुन्न।
होइन। राजा ज्ञानेन्द्रलाई नारायणहिटीमा राख्ने नराख्ने त्यो जनताको कर्म हो, जनमतको कदर हो, त्यो जनताले गर्ने फैसला हो। हाम्रो दायित्व र हाम्रो कर्तव्य भनेको यो चिज हो।
कि यो देशमा कुशासनको लागिलाई गरिने हरेक कदमको विरुद्धमा सडकमा उभिएर, अदालतमा गएर, अख्तियारमा गएर, संसदभित्र गएर त्यसलाई हो हल्ला गर्ने दायित्व हाम्रो हो। तपाईँहरू जस्ता मिडियाकर्मीहरूलाई बोलाएर सूचना दिने दायित्व हाम्रो हो कि यहाँ यस्तो भएको छ।
कतिपयले त तपाईँहरू जस्तै अभियन्ता भनौँ, वरिष्ठ अधिवक्ताहरूले, वरिष्ठ राजनीतिक विश्लेषकहरूले के कुरा उठाइरहेका छन् भने भाद्र 23 र 24 गते जब देशमा आवश्यक देशलाई खाँचो परेको थियो त्यतिखेर भागेर जाने राष्ट्रपतिभन्दा राजा नै सही छ भन्ने कुरा पनि उठिरहेको छ।
उहाँहरूको मूल्याङ्कनलाई सम्मान गरौँ, ठिकै होइन, उहाँहरूको मूल्याङ्कनलाई सम्मान गर्छौँ, सही छ।
तपाईँलाई के लाग्छ?
मैले अघि भने राजा कम्तीमा देश छोडेर भाग्दैनन्, उनी जिम्मेवारी बोध भएर बस्छन्। जनताले आऊ भने तिमी छोड, हामी तिमीलाई बिदा गर्छौँ, उनले छोडिदिए। कम्तीमा अहिलेको गृहमन्त्री जस्तो हो, मलाई यो चिज चाहिन्छ भनेर त राजाले मागेको त रहेन रहेछ नि। तथाकथित जेनजी सरकार तपाईँ जसलाई भनिरहनु भएको हुनुहुन्छ, उनको गृहमन्त्रीले मलाई त्यही पद चाहिन्छ, राष्ट्रसभाको सांसद चाहिन्छ, आफूले उच्चारण गरेर जुन किसिमको व्याख्या गरे, अनि उनीहरूलाई आदर्श मानिदिनु पर्ने कि राजा ज्ञानेन्द्रलाई आदर्श मानिदिनु पर्ने?
आफ्नो नाम आफैले उच्चारण गरेर कति गर्वका साथ भनिराख्नु भएको थियो उहाँ।
ल त जनता हो, राजा ज्ञानेन्द्र त बाजे जिजु बाजे 240 वर्षदेखिको इतिहास बोकेर बसेको राज संस्था त हो नि। ल आजदेखि मैले मेरो सम्पूर्ण कुरो तिमीहरूलाई जिम्मा दिएर हिँडेको छु भने त्यागी चाहिँ राजा हुन् कि गद्दार चाहिँ हुन्? मलाई बुझ्ने भाषामा भनिदिनुहोस् न।
कतिपयले त उहाँलाई एउटा ट्याग पनि लगाउँछन् नि, पूर्व राजा ज्ञानेन्द्रलाई मूर्ति चोर देखे दरबार हत्याकाण्डसम्मको उहाँमाथि ट्याग लाग्ने गर्छ कि
दरबार हत्याकाण्डको छानबिनमा को को थियो? किन बोल्दैन त्यो छानबिन? मूर्ति चोर भनिरहँदाखेरि यो देशमा धर्म, संस्कार, संस्कृति, रीति रिवाज, परम्परा सिद्ध्याउने को, क्रिस्चियन पढाउने को? अनि अर्को एउटा शब्द तपाईँलाई म ठ्याक्कै भनिदिन्छु, राजाले राजगद्दी छोडिसकेपछि यो देशका मन्दिरका सत्तलका मूर्तिहरू कति चोरी भएर कहाँ कहाँ पुगेका छन् भन्ने कुरो डाटा निकाल्नुहोस्। तपाईँले निकाल्न सक्नुभएछ भने म दिन्छु। अनि ज्ञानेन्द्रले कतिवटा मूर्ति लगेर कहाँ लगेर बेचेको रहेछ मलाई बताउनुहोस्। हिम्मत छ यिनीहरू बहस गर्नलाई? अनि मुनको पैसामा गएर होटल सोल्टीमा सुतेर ज्ञानेन्द्रले देश बेच्यो भनेर भनिदिने? होली वाइन कसले भित्र्या? पशुपतिनाथमा 24 गते भत्काउन जानुपर्छ भन्नेहरू को हुन्?
हो,
बाउ मरिसकेपछि क्रिया गर्दिन भन्नेहरू को हुन्? मलाई क्रिया गर्न आउँदैन भन्नेहरू को हुन्? धर्म संस्कारको विश्वास नगर्नेहरू को हुन्? हिन्दू राष्ट्र मान्नेहरू मेरो पार्टीमा नआऊ भन्नेहरू को हुन्? अनि धर्म चाहिँ राजाले बेचिदिए
गाई काटेर खानुपर्छ भन्नुभएको छ कतिपयले त खुलस्त रूपमा।
भनेका छन्। त्यसले गर्दाखेरि यो चिजमा तपाईँहरूले जसरी उहाँहरूले ज्ञानेन्द्रलाई जोडिदिनु भयो, म क्या बात भन्छु, कम्तीमा ज्ञानेन्द्रको तर्फबाट त्यो कुरोमा सफाइ आउन पाउँछ। होइन भने सधैँभरि निरन्तर रूपबाट खाने होइनन् उनी। हिजोको लामो समयको राजनीतिक रूपबाट राजसभा होइनन्, उनको भिन्दै परिचयमा उनी राजनीतिमा उदाएका छन्। चुनावको मुखमा, चुनावको ठ्याक्कै अगाडि उनी गएर राजसभासँग उनी मर्ज भएका छन्। एउटा सारथीको रूपबाट उनले राजसभाको डन्डा समातेका छन्। उनले गरेका हरेक निर्णय जनताले अनुमोदन गर्न सक्ने सामर्थ्य राखिदिएर उनी आए भने म त्यसलाई स्वागत गर्छु।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
जुन चाहिँ सेकेन्ड वर्ल्ड वार पछि खडा गरेको थियो र त्यसले झन्डै संसारको 50 टु 60 वटा देशमा यस्तो खालको द्वन्द्व गराइसक्यो। र हाम्रै नजिकको देश जुन चाहिँ इन्डियाले र भन्ने अर्गनाइजेसन जुन चाहिँ 1968मा खोलेको थियो, त्यसले झन्डै 20वटा देशमा यस्तो खालको द्वन्द्व गराइसक्यो। र अहिले कुरा आइरहेको छ हाम्रो देशको परिस्थितिको बारेमा। जुन परिस्थितिको बारेमा भन्नुपर्दा जुन चाहिँ अहिलेसम्म हाम्रो देशमा एमसिसी मात्र पास भएको छ। पूर्व वक्ताहरूले भन्नुभयो जुन चाहिँ एमसिसी पास हुनुमा धेरै ठुलो डिल छैन। 2018 टु 2020 सालसम्म होइन, 2015 टु 2019 सालसम्म जुन चाहिँ प्रधान सेनापति राजेन्द्र बहादुर छेत्री हुनुहुन्थ्यो, त्यो बेलामा एमसिसी पास गर्नु एसपीपी पास गर्न खोजिएको हो। तर त्योभन्दा पछि 2023 सालमा एमसीसी पास भयो र अहिले आएर एसपीपी पास गर्यो भने अब के हुन्छ भन्ने बारेमा नेपालीहरूको धेरै चासोको विषय छ, जुन विषय एकदमै जटिल छ। अब तपाईँ हाम्रो आँखा खोल्ने बेला आएको छ। त्यो हो तपाईँ हामीहरू भोटर्स हो, जुन भोटर्सले आजभन्दा झन्डै 2015 सालमा पनि बीपी कोइराला चुनाव लड्दाखेरि 109 सिटमा 74 सिट चाहिँ नेपाली काङ्ग्रेसले लिएको थियो। त्यतिखेर पनि दुई तिहाईको सरकार भन्ने सिस्टम थिएन, तर बहुमतको सरकार बनाएको थियो। तर 2017 सालमा राजा महेन्द्रले त्यसलाई चाहिँ ओभरल्याप गरिदिनु भयो। त्यसले गर्दाखेरि त्यही सिचुएसन चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले लिएको छ, जुन चाहिँ अलमोस्ट दुई तिहाईको सरकार लिएको छ। त्यसले गर्दाखेरि हामीहरूले अब चाहिँ सोच्ने बेला के हो भन्दाखेरि देश तथा विदेशमा रहेका सम्पूर्ण नेपालीहरू हामीहरू नै अब यो सरकारको अपोजिसन हो। जनता अपोजिसन हुन्छ। हामी जनताहरूको चाहिँ तीनवटा राइट्स हुन्छ। नम्बर 1, सरकारले राम्रो काम गरेको छ भने हामीले इन्करेज गर्नुपर्छ अथवा प्रोत्साहन गर्नुपर्छ। नम्बर 2, उनीहरूले केही गल्ती गर्दैछ भने हामी एडभाइस गर्नुपर्छ, सल्लाह सुझाव दिनुपर्छ। नम्बर 3, उनीहरूले चाहिँ जस्तै एसपीपी जस्तो देशलाई घातक हुने कामहरू गर्छ अथवा देशद्रोही काम गर्छ भने उनीहरूलाई वार्निङ दिनुपर्छ। त्यो भनेको चाहिँ विद्रोह हो। त्यसले गर्दाखेरि हामीहरूले अहिले गर्नुपर्ने काम के छ भन्दाखेरि यो देशमा यो सरकार अब 5 दिनपछि बन्दैछ चैत 13मा। यो बनिसकेपछि हामीहरूले गर्नुपर्ने काम उनीहरूले जुन चाहिँ जेनजी आन्दोलन हुँदाखेरि जुन चाहिँ निवर्तमान सरकारको हत्याराहरूलाई कारबाही गरोस्, हामीहरूले त्यसलाई सपोर्ट गर्नुपर्छ। अहिले पूर्व 5चोटि प्रधानमन्त्री भएको पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको कपालहरू सिङ्गापुर ट्रिटमेन्ट गर्न गएको मान्छे अहिले चाहिँ हङकङमा घुमिरहेको छ। न उनीहरूको बिजनेस छ, न उनीहरूको चाहिँ अहिलेसम्म चाहिँ जागिर छ, हैन। त्यो पैसा कहाँबाट आयो र उनीहरूको घरमा जति पैसा जल्यो, प्रचण्डको घरमा जलेको देखियो, शेरबहादुरको घरमा जलेको देखियो, त्यो पैसाको इन्भेस्टिगेसन गरेर अब उनीहरूले चाहिँ किन भन्दाखेरि कारबाही अगाडि बढाउनुपर्छ। त्यसमा हामीले सपोर्ट गर्नुपर्छ। जति पनि जब रोल्पाको जिल्लामा 2052 सालमा म बेलायत जाने बेलामा एउटा बम पड्केको थियो माओवादीले। त्यो पड्केपछि स्विजरल्यान्डको ब्याङ्कमा चाहिँ नेपालीहरूले पैसा राख्न सुरु गरे। अहिले 440 मिलियन युएस डलर चाहिँ स्विस ब्याङ्कमा छ। क्याम्बोडियामा 32 अरब छ, दुबईमा अनगिन्ती पैसा छ, सिङ्गापुर, अस्ट्रेलिया, क्यानाडा, बेलायतमा कति छ। त्यो पैसालाई चाहिँ अब रिपार्टेसन गरेर ल्याउनको लागि हामीहरूले चाहिँ इन्करेज र सपोर्ट गर्नुपर्छ। र अर्को कुरा तपाईँहरूले देखिराख्नु भएको छ, राजनीतिक नियुक्ति भएको व्यक्तिहरू, संवैधानिक निकायबाट नियुक्ति भएको व्यक्तिहरूलाई यिनीहरूले चाहिँ रिभोक गर्दैछ। ट्रेड युनियनहरू, स्टुडेन्ट युनियनहरूलाई चाहिँ खारेज गर्दैछ। त्यसमा हामीले सपोर्ट गर्नुपर्छ। र यो देश समृद्धि नभएर झन्डै रजिस्टर भएको मात्र 17.5 लाख छ खाडीमा नेपालीहरू, तर रजिस्टर नभएको गरेर झन्डै 30 टु 40 लाख नेपालीहरू छ। अहिले त्यहाँको चाहिँ लडाइँले गर्दाखेरि तिनीहरू रिपार्टेसन भएर यो देशमा आयो भने यो देशले थेग्न सक्दैन। र 36 वर्ष जुन चाहिँ तरिकाले यो देशलाई तहस नहस बनाइयो, त्यो बिचमा देश समृद्धि र रोजगार नभएर विदेशमा गएको नेपालीहरू छ। उनीहरूले नै पठाएको 30% रेमिटेन्सले चलेको यो देश हो।
जुन चाहिँ राजा महेन्द्रको पालामा 52वटा ठुल्ठुलो ठुलो कल कारखानाहरू खोलेको थिए यो देशमा। अब तिनीहरू सबै कल कारखानाहरूलाई रिभाइभ गरेर अब रोजगार खुलाउनको लागि हामीले यो सरकारलाई प्रोत्साहन र एडभाइस अनि इन्करेज गर्नुपर्छ। त्यो सब ठिक छ, हामीले त्यो गर्छौँ। एजुकेसन सेक्टरमा, हेल्थ सेक्टरमा, कानुनमा हामीहरूले सहयोग गर्नुपर्छ। एउटा मात्र कुरामा हामीले सहयोग गर्नु हुँदैन, त्यो हो जब यिनीहरूले चाहिँ एट the एन्डमा आएर जुन चाहिँ तरिकाले यिनीहरूले चाहिँ किन भन्दाखेरि यो नियोलिबरलिजम नवउदारवादको सिद्धान्तबाट चलेर यिनीहरूले यो देशमा भएको कल कारखानाहरू सबै यिनीहरूले चाहिँ किन भन्दाखेरि बेचे, बन्द गरे र यिनीहरूले प्राइभेट सेक्टरमा लगे। पश्चिमाहरूको आइडियोलोजीले यो देशमा चल्दैन। हामीहरूसँग टिपिकल नेपाली आइडियोलोजी छ। एकजना छिमेकी मऱ्यो भने हामीले एक एक काँध दाउरा लगेर, एक एकवटा दाउरा लगेर हामी घाटमा जान्छौँ। कसैको बिहे व्रतन भयो भने हामीहरू चाहिँ गिफ्ट लिएर त्यहाँ जान्छौँ। त्यो हो हाम्रो आइडेन्टिटी भनेको, त्यो हो हाम्रो आइडियोलोजी भनेको। तर उनीहरूले पश्चिमाको आइडियोलोजीले के गर्छ भन्दाखेरि उनीहरूले चाहिँ प्राइभेट सेक्टरमा धेरै लग्यो भने हाम्रो देश चाहिँ कहिल्यै पनि आत्मनिर्भर हुँदैन। र अर्को कुरा आयो यो चाहिँ नन अलाइन्ड फोरेन पोलिसी, जुन चाहिँ कुनै पनि देशसँग हामी संलग्नता नहुने, जुन चाहिँ राजा महेन्द्रको पालामा हाम्रै देशको छेउमा 1962मा चाइना र इन्डिया लड्यो, दुवै देश हाम्रो राजालाई चाहिन्थ्यो। त्यो कारणले गर्दाखेरि उहाँ संलग्नता हुनु भएन। त्यो कारणले गर्दाखेरि उहाँले चाहिँ किन भन्दाखेरि रसियाबाट पनि तपाईँको चाहिँ सहयोग लियो, चाइनाबाट सहयोग लियो, इन्डियाबाट सहयोग लियो, अमेरिकाबाट सहयोग लियो र यहाँ चाहिँ दुनियाँ कल कारखानाहरू खोल्यो। तर अहिलेको जुन चाहिँ सरकारहरू छ, पुरानो सरकारले एमसिसी पास गर्यो, अहिलेको सरकारलाई चाहिँ जनताहरूलाई त्रास छ एसपिपी पास गर्छ भन्ने। यो कारण के हो भन्दाखेरि यिनीहरूले चाहिँ के भन्छ तपाईँको चाहिँ असंलग्नता भन्ने चाहिँ यिनीहरूले चाहिँ त्यो पोलिसी, यो नन अलाइन्ड फोरेन पोलिसी चाहिँ युटिलाइज गरेन। किन भन्दाखेरि उनीहरूले पश्चिमाको मात्र आइडियोलोजी के भन्छ पश्चिमाको मात्र सहयोग लियो। उनीहरूले चाहिँ रसियाबाट दिएको चाहिँ 13वटा प्रोजेक्टलाई पनि स्टप गर्यो। चाइनाको बिआरआईलाई चाहिँ अहिले चाहिँ पोस्टपोन गरिरहेको छ। कारण के हो भन्दाखेरि उनीहरूले चाहिँ नन अलाइन्ड फोरेन पोलिसी चाहिँ युटिलाइज गरेन। त्यो कारणले गर्दाखेरि यो समस्या इन फ्युचरमा आउँछ। र हामीहरूले अन्तिममा गर्नुपर्ने काम, आजभन्दा झन्डै 7 वर्ष पहिला 2019 साल 21 अप्रिलमा जुन चाहिँ युक्रेन भन्ने देशमा जेलेन्स्कीलाई चाहिँ 72% मतदाताहरूले मतदान दिएर त्यो देशमा चाहिँ राष्ट्रपति बनाए। जब राष्ट्रपति बनाएपछि अहिले त्यो देशलाई चाहिँ युद्धमा लगेर तहस नहस बनाए र त्यहाँको जनताहरू अहिले रिग्रेट अथवा रोइकराई गर्दैछन् जेलेन्स्कीलाई दिएको भोटले गर्दाखेरि। त्यही तरिकाले 2042 सालमा हामीहरूले पनि बालेनलाई चाहिँ के गरेको छ, 182 सिट दिएर उसलाई सरकारमा लाँदैछ। अबको चाहिँ 2089 सालमा त्यो खालको चाहिँ जुन चाहिँ युक्रेनमा भयो त्यो खालको स्थिति यो देशमा नआओस् भनेर हामीहरूले चाहिँ यो सरकार, आउने सरकार, अबदेखि 5 दिन पछाडि आउने सरकारलाई हामीहरूले चाहिँ किन भन्दाखेरि वार्निङ दिएर अगाडि जानुपर्छ। र यति भन्दै जुन चाहिँ तरिकाले ग्लोबल नेटिभ नेपालले अर्गनाइजेसनले यो कार्यक्रम गर्यो, तपाईहरूलाई मैले पहिले नै भनिसकेँ, यो देश समृद्धि नभएको कारणले विगत 30 वर्षदेखि म बेलायतमा बस्दै आएको थिएँ र त्यो कार्यकालमा तपाईँको यहाँ चाहिँ के छ भन्दाखेरि हामीहरूलाई जुन चाहिँ तरिकाले देश समृद्धि नभएर, देशमा रोजगार नभएर विदेश गएको नेपालीहरू र विशेष गरी 1947 को त्रिपक्षीय सन्धि अनुसार चाहिँ ब्रिटिस सेनामा गएर भर्ती भएर गएको गोर्खाजहरू छ, उनीहरूलाई चाहिँ अनागरिक बनाउँदैछ। यो देशको तपाईँको नागरिकता ऐन कस्तो छ भन्दाखेरि तपाईँले देख्नुभएको छ, छिमेकी देश भारतमा चाहिँ बिहे गर्यो भने फोरेन सँग त्यहाँको चाहिँ नागरिकता लिनको लागि 7 वर्ष लाग्छ, मालदिप्समा 10 वर्ष लाग्छ, बङ्गलादेशमा 7 वर्ष लाग्छ र तपाईँको थाइल्यान्डमा 7 वर्ष लाग्छ। तर नेपालमा बिहे गरेको भोलिपल्ट नागरिकता दिने प्रचलन ल्याइदियो। 2063 सालमा जब माओवादीको सरकार आयो, 2047 सालभन्दा अगाडि जति पनि नेपालमा जन्मेका इन्डियनहरू छन्, बेगरहरू छन्, बाटोमा छन्, त्योहरूलाई चाहिँ 40 लाखलाई नागरिकता दिइसक्यो। यो देशमा चाहिँ 22वटा जिल्ला ओपेन छ। त्यो ओपेन भएको ठाउँमा 75वटा बोर्डरहरू खुल्ला छन्। त्यो कारणले गर्दाखेरि त्यहाँबाट चाहिँ रोटी र बेटीको सम्बन्ध भनेर जति पनि चाहिँ नेपालको चेलीहरूलाई चाहिँ बिहारीहरूले बिहे गरेर आयो भने दाइजो दिने चलन छैन। त्यो कारणले गर्दाखेरि जति पनि बिहे गर्ने रोटी बेटीको सम्बन्ध धेरै चलिरहेको छ। त्यसले गर्दाखेरि त्यहाँ धेरै जसो के छ, बिहारीहरूले नागरिकता लिइसकेको छ। र जुन चाहिँ रामचन्द्र पौडेल अहिलेको राष्ट्रपतिले 2023 सालको अक्टोबर 20 तारिक जुन चाहिँ विद्या भण्डारीले रोकेको नागरिकता विधेयक छ, त्यसलाई चाहिँ पास गरेर तपाईहरूले देख्नुभयो। त्यतिखेरको प्रधानमन्त्री प्रचण्डले चाहिँ बिहान साइन गराउनु भयो र दिउँसो लिएर मैले चाहिँ एप्रुभ गरेर आएँ भनेर इन्डिया पुग्नुभयो र नागरिकतासँग 12वटा मुर्रा भैँसी साटेर आउनुभयो। यो देशमा नागरिकतासँग मुर्रा भैँसी साट्ने मन्त्रीहरू छन्। तपाईहरूले देख्नुभयो। महाकालीको बारेमा कुरा गर्ने हो भने धेरै लामो होला। लिम्पियाधुरा, लिपुलेख, कालापानीको बारेमा कुरा गऱ्यो भने अझै लामो होला। त्यसले गर्दाखेरि हामीहरूले जुन चाहिँ देश समृद्धि नभएर विदेशमा गएको नेपालीहरू छौँ, नेपालीहरूले धेरै केही पनि मागेका छैनौँ। हामीहरूले यो देशमा सेक्योर हुन चाहन्छौँ। सेक्योर हुनको लागि नेपाल सरकारले यस्तो खालको प्रावधान ल्याइदिएको छ जुन चाहिँ तपाईँहरूले विदेशमा रहेको जति पनि कमाएको सम्पत्ति छ यो देशमा इन्भेस्ट गर्न सक्छ। तर यहाँ इन्भेस्ट गर्यो, अब मलाई नेपाल पुग्यो, आधा नेपालमै छोड्छु, आधा चाहिँ मैले बोकेर चाहिँ विदेश लान्छु भन्न पाउँदैन। त्यस्तो खालको कानुन छ यहाँ। र अहिले चाहिँ जुन चाहिँ तरिकाले ग्लोबल नेटिभ नेपाली अर्गनाइजेसनले एउटा चाहिँ नेपालमा रहेको नेपाली र विदेशमा अहिले 195वटा देश छ, अहिले 92वटा देशमा चाहिँ नेपालीहरू रजिस्टर भइसक्यो। त्यसले गर्दाखेरि त्यो नेपालीहरूलाई चाहिँ एउटा ब्रिजको काम गर्नुपर्छ भनेर जुन चाहिँ यो कार्यक्रम गरेको छ।